Guys, welcome back to my new vlog. धेरै दिनपछि म फेरि आएको छु। सबैभन्दा पहिला चाहिँ तपाईँहरू सबैजनालाई बडा दसैँको एकदम शुभकामना। अनि फाइनली मेरो बसन्ती चाहिँ बनेको छ अनि म अहिले बजार जान लागेको। सो अब अटो कुर्छु म यहाँ है। बसन्ती बनेको खुसियालीमा आज भ्लग बनाउँदैछु। अब कुरेको यत्रो बेर भइसक्यो होइन। अनि मेरो सोच चाहिँ आज के भन्दाखेरि होइन, बसन्ती लिन्छु अनि बसन्ती लिएर चाहिँ टक्क दसैँको सपिङ गर्न जान्छु भन्ने छु। अब let's see होइन कस्तो हुन्छ। दसैँ लागेको छ, अटो नै आएन, घाममा बस्नै सक्दैन। अनि हाम्रो चाहिँ यस्तो बनाएको चाहिँ रुखमुनि टक्क यहाँ शीतल छ अनि शीतल ताप्नु बसेको। अब एकछिन यहाँ शीतल ताप्छु, अब कतिखेर अटो आउँछ है। अटो आएपछि चाहिँ म टक्क जान्छु। यहाँ मामुलाई भेटिसकेँ मैले। ल आज नुहाएन भने के हुन्छ अरे?
खसी बोका।
खसी बोका हुन्छ। प्रसाद नि ल्याउनु न। खाजा अब केही नखाने, प्रसाद पनि काट्न पर्छ नि। प्रसाद पनि खाइसक्यो। आज चाहिँ अष्टमी है, आज नुहाएन भने चाहिँ बोका भनिन्छ अरे, सबैले नुहाउनु होला। फाइनली गाइस मलाई चाहिँ यहाँ दाइले लिफ्ट दिनुभयो है, बाइकमा जान्छु। दाइलाई एकदम धन्यवाद। दाइ पनि दसैँ मनाउँदै हिँडिरहनु भएको छ होइन?
ह्याप्पी दसैँ गाइस।
दाइ चाहिँ आर्मीमा हुनुहुँदो रहेछ है, छाउनी ब्यारेकमा दरबन्दी रहेछ। अहिले चाहिँ बिदामा आउनु भएको रहेछ, 24 गतेसम्म बिदा रहेछ। अनि दाइ जस्तो अब लिफ्ट दिने चाहिँ होइन, स्पेसली केटालाई लिफ्ट दिने चाहिँ कमै हुन्छन् क्या। दाइलाई चाहिँ एकदम एकदम thank you दिन चाहन्छु। सो गाइस म चाहिँ अहिले ट्याक्क ओक्सा पाइसकेँ, मेरो बसन्ती पनि रेडी भइसक्यो, स्टार्ट गर्नु बाँकी छ। फाइनली गाइस म चाहिँ बसन्ती लिएर नि निस्केँ होइन। ए बसन्ती चकाचक कुर्ने भइसक्यो होइन। अब चाहिँ म हल्का यसो दसैँको होइन टक्क सपिङ गर्न जान्छु। बसन्ती गुड्यो त्यही खुसी लाग्यो होइन, बन्छ जस्तै लागेको थिएन है, बन्यो चाहिँ बन्यो है, त्यही खुसी छु एकदम। सो अब चाहिँ जाऊँ होइन सपिङ यसो हल्का गर्नु। दसैँ भनेको छ है, दसैँ लाग्यो भनेको छ, बजार यस्तो सुनसान छ, अलिक भिडभाड हुनुपर्ने, खाली छ बजारै। पसलहरू पनि खुलेको छ कि छैन नि थाहा छैन है, let's see. तर खाली छ। लास्ट एउटा टी सर्ट चाहिँ किनेँ होइन, जुत्ता महँगो भन्यो है यहाँ, अब मलाई किन्न मन लागेन, जुत्ता चाहिँ मन परेको हो, के गर्नु।
भाइले महँगो भन्यो भन्नु।
अँ भाइले महँगो भन्यो, अब मिलाएर दियो भन्दा मानेन। म चाहिँ अहिले यहाँ घडी किन्न आएँ है, यहाँ घडी उसले बनाउँदैछ, मन पऱ्यो मलाई घडी चाहिँ यो, तर फिता यसमा यो रहेछ अनि त्यही भएर कालो फिता हाल्न लागेको। यहाँ गोल्डनमा कालो राम्रो देखिन्छ नि त। मैले घडी पनि किनिसकेँ, अब भाइले डिस्काउन्ट गरेर दिन्छ कति भन ल। धन्यवाद है त तिमीलाई यो घडीको लागि। यो पसल चाहिँ कहाँ हो, मेन रोडमा छ है, मेन रोडमा छ, मिलाएर दियो। फाइनली घडी पनि किनेँ गाइस होइन। अब चाहिँ म दिदीकोमा जान्छु है, चिसो चिसो खाऊँ है, खाना पनि खाएको छैन, भोक लागिरहेको छ, यसो चिसो खाऊँ अनि त्यसपछि चाहिँ म खाना खान घर जान्छु होला। अब जुत्ता किन्ने भनेको जुत्ता चाहिँ अब त्यही हो होइन, पाइएन है, राम्रो खालको पाइएन। तर जे भयो नि होइन, दसैँले अरूलाई कस्तो लागेको छ के लागेको छ थाहा छैन होइन, मलाई चाहिँ मेरो बसन्ती बन्यो है, त्यसमै मलाई एकदम खुसी लागेको छ। ल दिदीको पसल त बन्द रहेछ नि त, ल्याङ भयो त गाइजहरू, दिदीको पसल त बन्द रहेछ। अब त निस्किन पऱ्यो म। सो गाइज त्यही हो, अब चाहिँ भोक पनि लाग्यो होइन, खाना नखाइकन आएको थिएँ म है। अनि अब चाहिँ म घरतिर लाग्छु है। सो अब चाहिँ यहाँ बसन्तीलाई पनि भोक लाग्यो होला होइन, कति भयो पेट्रोल नहालेको, अब म बसन्तीलाई नि पेट्रोल हाल्छु अनि म चाहिँ घर। सो फाइनली गाइज म चाहिँ घर आइपुगेँ होइन, बसन्ती पनि त्यहाँ छ है। अनि अब चाहिँ म खानासाना खान्छु है। अनि आज चाहिँ अब मेरो कोठा सफा गर्नु छ है, लुगासुगा धुनु छ। अनि अब बसन्ती पनि बनिहाल्यो है। भोलिदेखिबाट चाहिँ मेरो रेगुलर भ्लग आउँछ, त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो गाइजहरू, आजको भ्लग चाहिँ यतैतिर सल्टाइदिनु पर्ला होइन। अर्को भ्लग लिएर म भोलि फेरि आउनेछु, त्यतिन्जेलको लागि चाहिँ बाई बाई अनि thanks for watching.